नमस्ते, स्वागत छ तपाईहरुलाई एबिएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी बाख्राको लागि तात्नु बनाउन जाँदैछौँ, किनभने ठुला बाख्राहरूले चाहिँ सबै घाँसहरू खाइदिने, सानालाई घाँस खान नदिने र हिर्काउने भएको कारणले मैले चाहिँ तात्नु बनाउन जाँदैछु। सुरुमा यसरी काठोलाई जम्मा गर्ने र सिधा काठोहरू ल्याउने र करौटीले यसरी काट्ने। अनि करौटी यसरी काटेर काट्दा हात त पाटिन्छ तर काट्नु परिहाल्यो हैन। काट्दाखेरि चाहिँ यसरी सम्म पारेर काट्ने। यसरी काट्दाखेरि चाहिँ भुइँमा अड्डादाखेरि राम्ररी अड्डिने भएको कारणले यसरी सम्म पारेर काट्दाखेरि एकदम राम्रो हुने गर्दछ। र हामीले चाहिँ यसरी बिना पैसा बिना लगानी यसरी घरमा नै बाख्राले घाँस खाने तात्नो बनाउन जाँदैछौँ। र हामीले चाहिँ यसरी मिटरको हिसाबले काट्नुपर्छ। मैले चाहिँ ठ्याक्कै 1 मिटरको बनाएको छु। तपाईहरू आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ। यसलाई चाहिँ ठुला बाख्राले खाने हो भने अलि लामो पनि बनाउन सकिन्छ, तर हामी चाहिँ साना पाठापाठीको लागि बनाउने भएको कारणले चाहिँ 1 मिटरको मात्र बनाउने गर्दछौँ। र मैले पनि यसरी 1 मिटरको हिसाबले काट्दैछु। मिटर अनुसार नापेर काटियो भने चाहिँ कुनै लामो हुने कुनै छोटो हुने हुँदैन, बराबर हुने गर्दछ। र पछि काठो उभ्याउन र काठोलाई मिलाउन पनि सजिलो हुने भएको कारणले यसरी मिटरले नापेर काट्दैछु। तपाईहरू पनि यसरी काट्न सक्नुहुन्छ। र धेरै जान्ने मिस्त्रीहरूले जस्तो त आफूले कहाँ बनाउन सकेला, त्यही पनि घर चलनको लागि चाहिँ यसरी मैले बनाउँदैछु। यसरी घरमा नै बनाउन सक्यो भने चाहिँ बजारबाट किनेर ल्याउने झन्झट हुँदैन, पैसाको खर्च पनि हुँदैन। र मानिसले मेहनत नगरेपछि के नै हुँदैन र हैन। साथीहरू, मैले चाहिँ यसरी आफूले जानी नजानी भए पनि घर चलनको लागि यसरी बनाउँदैछु। तपाईहरू पनि यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ वनबाट लिएको काठोले चाहिँ मान्छेलाई कुनै पनि हानि नगर्ने र फलामहरू पनि किनेर ल्याउनु नपर्ने भएको कारणले विथआउट मनी मैले चाहिँ यसरी घरमा नै वन जङ्गलबाट लिएको काठले यसरी चाङहरू टाट्नोहरू बनाएर बाख्रालाई घाँस खुवाउने, घाँस राखिदिने चाङ ताट्नो बनाएर यसरी तयार गर्दैछु। यसरी काठोलाई बिचमा आरीले काटिसकेपछि चाहिँ बछुलाले काटेर यसरी बिचमा गहिरो भाग बनाउनु पर्दछ र अर्को पनि यसरी भाग बनाएपछि चाहिँ दुवैलाई जोड्न सजिलो हुने गर्दछ। र यसरी देख्न सक्नुहुन्छ, मैले चाहिँ बछुलाले टाँसेर बिचमा गहिरो भाग बनाएको छु। अब यस भागलाई चाहिँ अर्को काठको भाग पनि त्यसरी काटेर बिचमा जोड्ने। यसरी जोडिसकेपछि चाहिँ अब दुईपट्टि मिलिसकेपछि चाहिँ पछि काठ उभ्याउन पनि सजिलो हुने भएको कारणले मैले चाहिँ यसरी जोड्दैछु। तपाईहरू पनि यसरी जोड्न सक्नुहुन्छ। अनि यसलाई यसरी जोड्नुहोस् र यसरी जोडिसकेपछि चाहिँ यसलाई बिचमा खिलले ठोकेर अड्याउन सकिन्छ। यसरी नअड्यायो, खिलले नठोक्यो भने चाहिँ काठहरू हल्लिने नअड्डिने सम्भावना धेरै हुने भएको कारणले मैले चाहिँ यसरी खिलले ठोक्ने गर्छु, ठोकिदिँदैछु। र तपाईहरू पनि यसरी गराउन सक्नुहुन्छ हैन। हुन त काठलाई खिलले मात्र अड्याउँछ भन्न सकिन्न हैन, दोरा नभए केही लहराहरूले पनि बाँधेर अल्झाउन सकिन्छ, तर मैले चाहिँ खिल नै प्रयोग गरेको छु। यसरी देख्न सक्नुहुन्छ। यसरी खिल ठोकिसकेपछि चाहिँ बलियो हुने गर्दछ र हल्लिँदैन। र देख्न सक्नुहुन्छ मैले चाहिँ दुईवटामा खिल ठोकिसकेँ र अब यसलाई बिचबाट एउटा काठो हालेर अब यसलाई अड्याउने गराउने छु। मैले चाहिँ यसरी अड्याइसकेँ। अनि मैले चाहिँ तलबाट दुईवटा काठो दुईपट्टि ठोकिदिएको कारणले चाहिँ यसरी उभिएको छ र अठिलो पनि भएको छ। अब यसलाई चाहिँ यसरी चारैपट्टिबाट काठोहरू छोटा छोटा काटेर नापेर अनि यसरी खिल ठोक्दै ठोकेर बलियो हुन्छ। र मैले चाहिँ यसरी ठोक्दैछु र यसरी ठोकिसकेपछि चाहिँ काठो एकदम बलियो हुन्छ, अड्डिन्छ र बाख्राहरूले खुट्टाले टेकेर उभिए पनि ढल्दैन है, यसो गराउने भने चाहिँ। र देख्न सक्नुहुन्छ हल्लाउँदा पनि हल्लिँदैन, देख्न सक्नुहुन्छ भिडियोमा। र अब यसलाई चाहिँ चारैपट्टिबाट अब छोटा छोटा काठोले काटेर यसरी अड्डाउने बनाउनु पर्छ, किनभने घाँसहरू राम्रोसँग अड्डिने अझै भएको छैन नि, त्यस कारणले यसरी काठोलाई छोटा छोटा पारेर चारैपट्टिबाट बाँधिदिनु पर्छ। मैले चाहिँ खिल ठोक्दाखेरि चाहिँ हल्लिने र अरू खिलहरू निस्किने सम्भावना धेरै भएको कारणले मैले चाहिँ यसरी कपडा नै प्रयोग गरेँ। तपाईँहरू चाहिँ अरू केही उयोहरू प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी कपडा नै प्रयोग गरेँ, किनभने प्लास्टिक प्रयोग गर्दाखेरि चाहिँ बाख्राले घाँस खाइसकेपछि चाहिँ बाख्राको जात एकदम बिरुङ गर्ने जात के खाँदाखेरि पनि त्यो प्लास्टिकहरू चपाइरहने भएको कारणले मैले चाहिँ यसरी कपडा नै युज गरेको छु। तपाईँहरू पनि कपडा नै युज गर्नुहोला भन्न चाहन्छु। प्लास्टिक खायो भने चाहिँ बाख्राले प्लास्टिक नपचाउने भएको कारणले बाख्राहरू प्लास्टिक खायो भने चाहिँ तिनान्न र त्यस कारणले मैले चाहिँ कपडा नै युज गरेको छु। र देख्न सक्नुहुन्छ मैले चाहिँ अब यसैमा घाँस हालिदिन्छु। बाख्रा नानीहरूले चाहिँ यसरी ठुला बाख्राहरूले हान्ने भएको कारणले घाँस हालिदिनु र आएर खानु सही गर्यो र देख्न सक्नुहुन्छ। र यसरी बाख्राहरूले चाहिँ घरमै काठ प्रयोग गरेर यसरी बाख्राले खाने टाट्नो बनाउन सकिन्छ। यसरी घरमा नै काठबाट टाट्नोहरू बनाउन सक्यो भने चाहिँ पैसाको बचत हुन्छ। मेहनत त धेरै लाग्छ तर समय र पैसाको धेरै खर्च हुँदैन। र मैले पनि यसरी हिम्मत गरेर मैले पनि एउटा प्रयास गरेर एउटा ताट्नो बनाउन सफल भएँ। तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ। र मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।